शिक्षक साथीहरूलाई पनि भने तपाईँहरू आन्दोलनमा किन आउनुभयो, आन्दोलनमा किन आउनु पर्यो? अहिले सबै कुराहरू सुन्ने, जायज र सम्भव कुराहरू पुरा गरिदिने सरकार छ। तपाईँहरू दुई तिनजना बढीमा पाँचजना आएर यो यो हाम्रो चाहिँ भनाइ छ, यो यो माग छ, यो यो कुरा परिस्थिति यस्तो छ। अब त्यहाँ कहिले जादु देखाएको छ, कहिले कविता सुनाएको छ, कहिले गीत गाएको छ, कहिले नाचेको छ, किन गर्नु पर्यो? कहिले सडकमा सुतेको छ, किन गर्नु पर्यो? शौचालय कसैले बनाइदिएको छैन, त्यत्रो मान्छे आएर पानी कम खाएर आउनुहुन्छ, शौचालय जानु पर्ला भन्नु, डिहाइड्रेसन हुन्छ। उहाँहरूले चर्का चर्का कुरा गरेर अब फर्किन गाह्रो छ, किन सरकारले नसक्ने कुरा त सक्दिनँ भनिहाल्छ, कि नसक्ने कुरा त के गर्ने, देशको ढिकुटीले बेहोर्न धान्न नसक्ने कुरा त हामीले भन्नुपर्ने हुन्छ, यो चाहिँ सकिँदैन भनेर। त्यस कारण तपाईँहरू आइरहनु पर्ने थिएन, आइहाल्नुभयो। अब फर्किने बाटो खोज्नुहोस्, मिलाउनुहोस्।